द्विपक्षीय वार्ताले जुन हाम्रा चाहिँ यो द्विपक्षीय बीचमा जुन खास गरेर यो नेपाल र भारत बीच हुने चाहिँ व्यावसायिक एक्टिभिटीहरूमा चाहिँ आइरहेको चाहिँ जस्तो भनौँ न इस्युहरूलाई चाहिँ समाधान गर्न चाहिँ यसले महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने चाहिँ वास्तवमा हामीहरूको चाहिँ विश्वास रहेको छ। जस्तो यहाँलाई चाहिँ भनौँ, हाम्रा कतिपय चाहिँ भन्नाले इस्युहरू यो गैर भन्सारका चाहिँ इस्युहरू चाहिँ कतिपय चाहिँ चिजहरू चाहिँ को कारणबाट चाहिँ जुन व्यापारको चाहिँ इम्पोर्ट एक्सपोर्टमा जुन एउटा चाहिँ भन्नाले जुन एउटा स्थायित्व चाहिँ हुन चाहिँ सकेको चाहिँ छैन, त्यो एउटा चाहिँ इस्यु चाहिँ छ भने त्यसै गरेर हामीले खास गरेर तेस्रो मुलुकबाट चाहिँ जुन सामान आउँदा अथवा सामान पठाउँदा चाहिँ युज गर्ने जुन पोर्टहरू, जुन अहिले हामीले चाहिँ दुईवटा चाहिँ पोर्टहरू हामी युज गरेका छौँ भने अब हाम्रो चाहिँ खास निजी क्षेत्रको तर्फबाट अर्को चाहिँ भन्नाले तिनवटा चाहिँ पोर्टहरू चाहिँ भइदियो भने जस्तो यसमा चाहिँ यहाँलाई भनौँ धामरा, मुद्रा र भन्नाले हाम्रो अर्को एउटा चाहिँ पोर्टको चाहिँ हामी चाहिँ ऊ चाहिँ गरिराखेको चाहिँ छौँ। अब त्यो हुँदाखेरि हाम्रो एक्सपोर्ट प्लस इम्पोर्टलाई पनि एउटा चाहिँ सहज हुने चाहिँ एउटा चाहिँ वातावरण चाहिँ भन्नाले बन्छ भन्ने अर्को एउटा चाहिँ कुरा चाहिँ रहेको चाहिँ छ। त्यसै गरेर यो बिआइएस कतिपय हाम्रा चाहिँ नेपाली चाहिँ प्रोडक्टहरू जुन हाम्रो भनौँ न अब डिफ्रेन्ट स्ट्यान्डर्ड भनौँ नेपाल र भारत बिचको चाहिँ जुन एउटा जुन स्ट्यान्डर्ड चाहिँ छ, मलाई लाग्छ यो चाहिँ हाम्रो जोइन्टली म्युचुअल्ली चाहिँ नेपालमा उत्पादन हुने र भन्नाले जुन भारतबाट चाहिँ गराउने जुन एउटा चाहिँ स्ट्यान्डर्ड चाहिँ छ, एउटा चाहिँ म्युचुअल हिसाबमा चाहिँ दुई देशको चाहिँ एउटा कमन उसको रूपमा चाहिँ यदि ऊ चाहिँ हुन चाहिँ सक्यो भने यसले चाहिँ वास्तवमा धेरै भन्नाले एउटा चाहिँ राम्रो चाहिँ हुन्छ भन्ने चाहिँ कुरा हो। र अर्को एउटा चाहिँ हामीले खास गरेर भनिरहेको चाहिँ यो कनेक्टिभिटीको चाहिँ कुरा छ। हुन त त्यो मैले अहिले बाहिरबाट चाहिँ तेस्रो मुलुकबाट चाहिँ सामान एक्सपोर्ट इम्पोर्ट गर्नको लागि चाहिँ पोर्टको चाहिँ कुरा गरेँ। अर्को एउटा सँगसँगै चाहिँ हामीहरूले चाहिँ गरेको जस्तो अहिले हाम्रो चाहिँ दुईवटा एयरपोर्टहरू जुन भनौँ न इन्टरनेसनल एयरपोर्टको रूपमा जुन डेभलप चाहिँ भइसकेको चाहिँ छ, वास्तवमा यो दुईवटा एयरपोर्टको चाहिँ कनेक्टिभिटीको जुन एउटा चाहिँ कुरा छ, यसले चाहिँ वास्तवमा चाहिँ आउने दिनमा जुन यो भनौँ न नेपालको चाहिँ भन्नाले जुन यो कनेक्टिभिटीको हिसाबमा जुन एउटा कन्ट्रिब्युसन चाहिँ गर्न सक्छ टुरिज्मको हिसाबले होस् अरू व्यावसायिक हिसाबले, यो पनि वास्तवमा चाहिँ भन्नाले यो अहिलेको चाहिँ जुन वाणिज्य सचिव दुई देशको सचिव स्तरीय जुन वार्तामा चाहिँ उठ्नुपर्छ भन्ने चाहिँ मेरो चाहिँ एउटा चाहिँ धारणा चाहिँ रहेको छ।
प्रिन्सिपली त कुनै देशले आफ्नो देशमा क्वालिटी प्रडक्ट मात्रै आओस् भन्ने गर्छ भने त्यसलाई प्रिन्सिपली त हामीले डिनाइ गर्न मिल्दैन। तर हामीले यहाँ के एजेन्डा राखेको छौँ भने यो ब्युरो अफ इन्डियन स्ट्यान्डर्ड्सले IS दिनलाई एउटा IS दिनेलाई प्रक्रियालाई छिटो छरितो बनाइदिनु पर्यो, सो that हाम्रो यो उद्योगहरूले त्यो BIS लिनलाई सबै तयारै छौँ। र हाम्रा यो जुन धेरै प्रोडक्टहरू एक्सपोर्ट हुन्छ त्यो हामीले नेपाल गुणस्तर पहिला नै लिइसकेको अवस्थामा कि त नेपाल गुणस्तर लिइसकेको वस्तुलाई BIS र मान्यता दिएर एनएसलाई मान्यता दिएर निकासी गर्न दिनु पर्यो, अथवा BIS दिने प्रक्रिया छिटो छरितो र सरल बनाइदिनु पर्यो। किनभने हामीले पनि यहाँबाट नन क्वालिटी प्रोडक्ट एक्सपोर्ट गरेका छैनौँ र नन क्वालिटी प्रोडक्ट एक्सपोर्ट गर्ने हाम्रो त्यस्तो चाहना पनि छैन। क्वालिटी प्रोडक्टै हामी बनाउँछौँ र क्वालिटी प्रोडक्टै एक्सपोर्ट गर्छौँ। त अब जुन हाम्रो यो नेपाल र भारतको बिचमा ट्रेड डेफिसिट, ठुलो ट्रेड डेफिसिट छ, त्यसले गर्दाखेरि पनि अब अहिले केही हाम्रा उदाउँदा प्रोडक्ट्सहरू छन्, जस्तो सिमेन्ट निकासी सुरु भएको छ, केही स्टिल निकासी भइरहेछ, त्यस्ता प्रोडक्टहरूमा यस्तो अलिकति यो रेस्ट्रिक्सन हुँदाखेरि हाम्रो यो ग्याप बढ्दै जाने हिसाबले हामीले एउटा छिमेकी मुलुकको नाताले एउटा सद्भावको हिसाबले पनि यसलाई अलि सहुलियत गर्नुपर्छ भन्ने हिसाबले हामीले एजेन्डा राख्न भनेका छौँ नेपाल सरकारलाई र त्यो एजेन्डामा राखिएको पनि छ। त्यसबाहेक अब दुई तिनवटा अप्ठ्याराहरू जुन हामीले फेस गरिराखेको छौँ, एउटा यो हाम्रो नेपाल इन्डिया ट्रिटीको प्रोटोकलमा एउटा क्लज के छ भने यो थर्ड कन्ट्रीको प्रोडक्ट इन्डियाबाट नेपाल आउन नदिने र नेपालबाट थर्ड कन्ट्रीको प्रोडक्ट इन्डिया पठाउन नमिल्ने भन्ने एउटा प्रोटोकल छ। अब त्यो बेला जब हामीले यो ट्रिटी साइन गर्दाखेरिको समयको लागि ठिकै होला, तर अब के छ भने समय बदलिसकेको छ। धेरै हाम्रो कहाँ यहाँ उत्पादनहरू धेरै बढिसक्दाखेरि त्यसमा विदेशी मसिनरीहरू हुँदाखेरि त्यसका विभिन्न सानातिना पार्ट्सहरूको आवश्यकता पर्छ। त्यसलाई हामीले यो विदेशबाट झिकाइराख्न सम्भव नहुँदा त्यसको एजेन्ट या अथवा उसको सर्भिस सेन्टर भारतमा हुँदाखेरि त्यहाँबाट झिकाउनु पर्ने अवस्था पनि हुन्छ त्यस्ता साना पार्टहरू। त्यो कारणले यो थर्ड कन्ट्री प्रोडक्ट्सको इम्पोर्ट र एक्सपोर्ट अलाउ गर्नु पर्यो भन्ने कुरा पनि हामीले एउटा एजेन्डा राखेका छौँ। त्यसमा सायद भारतको एउटा कन्सर्न छ कि विदेशी वस्तु नेपालमा आयात गरेर सोझै निर्यात गरिदिने हो कि भन्ने उसको कन्सर्न छ। तर त्यसलाई अब हाम्रो नेपालबाट निकासी थर्ड कन्ट्रीको प्रोडक्ट नगर्ने भने भारतबाट यस्ता भनौँ न आयात गर्नुपर्ने अति आवश्यक वस्तुहरू त आयात खुलाउनुपर्छ भन्ने कुरा हामीले राखेका छौँ।
नेपाल र भारत बीच यो आइजिसीको मिटिङ भन्छौँ यसलाई कि इन्टर गभर्मेन्टल कमिटी मिटिङ, यो सचिव स्तरीय हुन लागिरहेको छ अघि। यो एउटा त लामो ग्यापपछि यो मिटिङ हुन लागेको हो, धेरै लामो समयपछि अघि। तपाईँको नेपालको सबभन्दा महत्त्वपूर्ण ट्रेड पार्टनरको रूपमा भारत नै रहिरहेको छ अघि। हाम्रो कुल वैदेशिक व्यापारको झन्डै 65% व्यापार भारतसँग मात्र हुन गरेको छ। नेपाल र भारतको बिचमा हेर्ने हो भने 1997मा तत्कालीन प्रधानमन्त्री आइके गुजरालको पालामा जुन ट्रिटी भएको थियो नि, ट्रेड एन्ड ट्रान्जिट ट्रिटी जुन भएको थियो, त्यो नेपालको व्यापार अभिवृद्धि गर्नमा त्यसले धेरै महत्त्वपूर्ण भूमिका निर्वाह गरेको। त्यसलाई आज पनि हामी गुजराल डक्ट्राइन भनेर सम्झन्छौँ कि त्यो लेभलको खुला व्यापार र पारवान ट्रिटी अहिलेसम्म पनि हामीले अनुभूति गर्न पाएका छैनौँ। हाम्रो ट्रान्जिट ट्रिटीको आर्टिकल 2, 3 र 4 ले स्वतन्त्र एवं खुला आवागमनको व्यवस्था गरेको छ। तर त्यसको व्यवहारिक कार्यान्वयनमा पनि समय समयमा धेरै कठिनाइहरू भइरहेको। अब अहिलेको तत्काल हामीले गर्नुपर्ने आवश्यकता भनेको नेपालबाट निकासी गर्दाखेरि अहिले नेपाल र भारतको 30% भ्यालु एडिसनको प्रावधान गरिएको छ अघि। त्यसलाई हामीले अहिले कमसेकम 20%मा झार्न सक्यौँ भने हाम्रो यो जुन निकासी र पैठारीको खाडल जुन छ नि, त्यो धेरै राम्रो ग्याप यसले भरिदिने हुन्छ। त्यसर्थ हामीले माग गर्ने भनेको पहिलो कि हामीलाई 20%को भ्यालु एडिसनका सामानहरू पनि हामी भारतमा निकासी गर्न सकौँ भनेर अघि तपाईँको। त्यसपछि अहिलेको तत्कालको एउटा समस्या के छ भने हामी जब नेपाली सामानहरू भारत निकासी गर्छौँ नि, त्यहाँको लले के भनिरहेछ भने BIS छ त्यहाँ, ब्युरो अफ इन्डियन स्ट्यान्डर्डको हिसाबले मात्रै त्यो उनीहरूले त्यो लाइसेन्स नलिकन निकासीमा बारम्बार अवरोध आइरहेको हुन्छ। तर हामी कहाँ त NS Nepal स्ट्यान्डर्डको हिसाबले मात्रै उत्पादन भइरहेको छ। आगामी दिनमा त्यस्ता अवरोधहरू नआओस्, जस्तो अहिले रिसेन्टली देखिएको भनेको प्लाइवुडको निकासीमा देखिएको हो, सेनेटरी नेपकिनहरूको निकासीमा देखियो, अन्य धेरै यस्ता प्रोडक्टहरू छन्। NS र BIS को बिचमा यदि हामीले कोरिलेसन समन्वय गर्न सक्यौँ भने यसले हाम्रो निकासीलाई अवरोधरहित निकासी हुन धेरै ठुलो मद्दत गर्छ। कि केही आइटमहरूमा जस्तो भनौँ न, विगतमा यो जुटका सामानहरूको निकासीमा एन्टी डम्पिङ ड्युटी पनि लगाइएको थियो। नेपाल भारतको बिचमा त्यो एन्टी डम्पिङ ड्युटीहरू नलागोस् भनेर हामीले पहल गर्नु पर्यो है। अर्को समस्या भनेको हाम्रो जुन हामी अहिले भारतीय क्लियरिङ हाउसहरूको सहयोगबाट मात्र पैठारी गरिरहेका हुन्छौँ, हाम्रो नेपालको आफ्नै एउटा यदि क्लियरिङ हाउस त्यहाँ हुन सक्यो भने यसले हाम्रो कोस्ट अफ डुइङ बिजनेस जुन छ नि, यो पैठारी गर्दा लागत यसलाई पनि धेरै खतम गर्छ कि। अर्को तपाईँको यो विशाखापत्तनम र जोग अहिलेबाट जोगबनी आउने सामानहरूलाई अहिले कन्टेनर कार्गोबाट मात्रै, फुल कन्टेनर कार्गो रेलवेबाट मात्रै आउन दिएको छ अघि। हामीलाई खुला लुज कार्गोहरू, बल्क कार्गोहरू यो सबै आउन दियो भने पनि यसले पनि सहज हुन्छ भनेर अहिलेको आवश्यकता देखिएको छ। धेरै लामो समयदेखि नेपालमा जुन आयात गर्छौँ नि, पहिला त कलकत्ता बन्दरगाहबाट मात्रै हामी सीमित थियौँ, त्यसपछि अहिले विशाखापत्तनम खुल्यो। विशाखापत्तनम अलिकति हाम्रो लागि डिस्टेन्स त धेरै नै छ र कलकत्ता बन्दरगाहको समस्या के छ भने त्यहाँको जुन पूर्वाधारहरू छ नि, सीमित पूर्वाधारहरू नै हो, त्यहाँ ठुल्ठुला भेसलहरू आउन सक्दैन, त्यसैले त्यो विशाखापत्तनम। तर अहिले दुईवटा बन्दरगाह हामीले नयाँ माग गर्नु पर्यो, त्यो भनेको धामरा र मुन्द्रा हो क्या। यो दुईवटा बन्दरगाह लिन सक्यो भने यो प्राइभेट सेक्टरले अपरेट गरिरहेको हो, यहाँ पूर्वाधारहरूको पनि धेरै राम्रो छ र यहाँ ट्रान्जिटको लागि हाम्रो टाइमलाई पनि धेरै बचत हुन्छ कि धेरै नै प्रोफेसनल र आधुनिक इक्विपमेन्ट्सहरूले भरिएको यो दुईवटा बन्दरगाह हो अघि। र यहाँ एकैचोटि ठुल्ठुला भेसलहरू नै आउने भएकोले यो दुईवटा यदि बन्दरगाह हामीले लिन सक्यौँ भने यसले हाम्रो आयातलाई पनि धेरै ठुलो सहज गर्छ भनेर छ। विगतमा हामीले वाटरवेजको पनि कुरा गरेका छौँ कि हाम्रो कोस्ट अफ ट्रान्जिट घटाउनु पऱ्यो नि त, अहिले त हामी धेरै महँगो कोस्ट अफ ट्रान्जिटमा गइरहेछौँ।
अनि एउटा चाहिँ कालुघाटको कुरा गरेका छौँ, अर्को साहेबगञ्जको कुरा गरेको, तर त्यसलाई पछि अगाडि बढाइएन क्या। एउटा कमिटी बनाएर कमसेकम विश्लेषण त गरौँ कि आधा रेल र आधा यदि ती नदीका पोर्टहरूबाट यदि हामी सामान झिकाउन सक्यौँ भने हाम्रो कोस्टमा कति ठुलो बेनिफिट हुन्छ, त्यसलाई पनि हामीले विचार गरेर गर्नुपर्छ।